हेलो, गुड मर्निङ। तपाईँहरूलाई चाहिँ मेरो आजको भ्लगमा चाहिँ स्वागत छ। आजको भ्लग चाहिँ स्पेसल हुनु गइरहेको छ। अनि म चाहिँ एक बिहानै तपाईँहरूले सन्सु दासको घरमा देख्नुभयो होला। म चाहिँ हिजो राति आएर म यहीँ बसेँ अनि आज चाहिँ अघि घर पुगेर आएँ। अब म यहाँदेखि जाँदैछु कहाँ, यो चाहिँ तपाईँहरूलाई चाहिँ एकदम कौतूहल नलागी बस्नु होला। तपाईँहरूले सोच्नु होला बिहेमा, तर बिहेमा होइन, म अरू ठाउँ जान आँटेको छु। अब यो त म अघि बिहान उठिसक्नुभयो चट्ट। अब म यहाँदेखि जाँदैछु, अहिले हेर्नु होला। अहिले चाहिँ म आएको छु हाम्रो नौमी बजार। नौमी बजार कस्तो सिटी लगाए जस्तो बजाएको त्यो चराले। म चाहिँ यहाँ आइसकेँ गोस लाइन। ए मासु बोकेँ, खुट्टा पनि बोकेको हो नि त, एक बोकेर लाग्यो आमा पर खालि बा गाग्री कि भाक्री लिएर हिँड्नु भएछ नि त चट्ट। हाम्रो सावन भाइ पनि आएछ अटोमा। पर हेर्नु न पनि छ। यसलाई म पहिला घुराउँछु। म चाहिँ आज यहीँ बस्ने भएँ दाजुहरूकोमै। यहाँदेखि भरे कता जान्छु देखाउँछु। भाउजूले खाना सब्जी गर्नुहुँदैछ। अब म नुहाइधुवाइ गर्छु भरे बिहेमा जानुको लागि। तातो पानी चाहिँ भाउजू आफै लगेर जानुभयो।
त्यहाँदेखि सुप
कान्छा दाजु जस्तो बोल्नु त आज त। मेरो लुगा चाहिँ अब उठाउँछु म। नानी आउन है। अब चाहिँ खाना खान्छु, लुगा प्याक गरिसकेँ। कहाँ बस्छ नानीहरू चाहिँ? न आउँछु न। हुन्छ भाउजू, अब माम खाएर जान्छु म। भाउजूले चाहिँ नानी ल्याइदिनुहुन्छ, सजिलो छ। नानी हात धोएछ मजाले। होमवर्क होस्, केही नगर्नु, म भन्छु मिसलाई। गएँ नानी, आइज है। नानी चाहिँ होमवर्क गरेको छुइनँ भन्दै रुँदै थियो। होमवर्क गरोस् भनेर झन् बिहानै गएर ब्याग ल्याइदिएको। फोन हेरिबसेछन् दुईजना घर। अनि के के गर्छन् केटाकेटी भने। अनि स्कुल जानु चाहिँ ढिलो भयो अब मलाई। यहीँ 30 भइसक्यो, 9:30 पुग्छु, तर लुगाहरू सुकाएर स्कुल जानु भ्याइन्छ होला भन्छु है। हतारले कहिले नछोड्नु जस्तो मलाई जाडो। अनि के अरे भरे यहाँदेखि चाहिँ म एकैचोटि तपाईँहरूलाई म माथि बिहेमा लग्छु। तपाईँहरू त्यतिखेरको लागि चाहिँ तपाईँहरू तयारीमा बस्नु होला। त्यतिखेर तपाईँहरूलाई म भिडियो देखाउने छु। रेडी भएको छ होला अनि?
भएको त थियो कि के म गेम खेल्नु भन्दै थियो।
बाख्रा ए अनि यहाँदेखि कराउँदा सुन्छ, पर्खिन्छु त जा नानी।
हामी यहीँ पर्खिन्छौँ ल कन्सु। इभाना र स्पर्शलाई नि स्पिडै भन।
पानी खाने।
अब पानी न सानी, उता हेर त नानी।
यता।
यता।
सत्यम यता पौडेल अहिले म यता हेर, हेलो भन।
पानी।
यो हिँड्ने बेला नि सोही थरी काम गर्दैन फेरि। अरूभन्दा पनि झुमाला चाहिँ घरमा कोही छैन। मनोजले पनि हेर्दैछ होला। अब थन्क्याइदिएको नि दिदी।
त्यसले चाहिँ मलाई मार्छ भनेन अघि फोन गर्दा भनेर अहिले।
अब त्यसलाई भनौँ भन्दा अब भन् के भन्छ, त्यसले बिहे खानु पाइरहेको छैन, कमसेकम बहिनीले त खाइरहेको छ नि त। यता कुखुरा निस्किन्छ ल झुमा।
ल किन एउटा मात्रै पाल्नु भएको आन्टी? ए दिदी, किन एउटा मात्रै पाल्नु भएको?
हाम्रो आमाले दुइटा ल्याउनु हुन्थ्यो खासमा चाहिँ। उता माउलीदेखि मामाहरूले दिनुभएको अरे, तर एउटा चाहिँ मऱ्यो नि त। अनि एउटा मरेपछि यो मात्र भयो, यो चाहिँ बाँच्यो। यिनीहरू चाहिँ के हुन्छ पस्छन् झुमा। अहिले चाहिँ अब एक्लै छोड्छु। यस्तो हेर्नु न, चाबी लाउने तरिका के छ त्यो फाल्टै छ नि। यसरी हेर्छ नि त यसले, त्यही भएर यहाँदेखि लगाएर यसो गरेपछि त्यसले खोलिँदैन पनि। अहिले झुमा लाउँदा साँच्चै त चाबी त यतै छोड्नुपर्छ।
एक ठाउँ कहाँ राख?
राख्छु है।
अब चाहिँ हामी जान्छौँ यहाँदेखि। हतार पनि खै जहिले हतार हुन्छ, कहिले छोडेन हतारले। म चाहिँ यही स्वेटर लगाएको किनभने यो स्वेटर चाहिँ मैलो हुँदैछ नि त, अनि मैलो चाहिँ धुन सजिलो हुन्छ।
ओए
लु आऊ जाउँ। खै केटीहरू त छैन नि त कोही।
कुन सागहरू खै त्यो
ल आऊ, नकुत्न लड्छेस् हौ नानी। खै हेरौँ कस्तो देखियो भाइलाई। छ्या त्यस्तो नगर न, के को या यता हेर, ह्याङ्की पनि ल्याइदिन रहेछु। अब
सपना।
हतार पनि। मेरो नानीहरू चाहिँ आउँदैछन् पछाडि। आउस पर्छ छिटो। ओ नानीहरू यहाँ हेर। ओइ तपाईँ बे खानुभयो?
के खायोवरी एकदम टन्न धान नाचिवरी।
ए ल बे खानु टोली चाहिँ बिचरा झुमालाई चाहिँ आदि मासु हुँदै हिँड्दैछ। यिनीहरूलाई अगाडि लगाएर मात्रै हिँड्नु पर्यो है।
दिदी भ्लग हेरेर ए हेरे मेरो बेमा
ओइ मेरीका होइन,
होइन, मेरिका त अर्को लुगा लगाएको छ।
त्यो मिन्चोमा हो। तर बाउ आमाहरू हुन्छ नि त, सुनसुन टिप्दै ल्याउँछन् नि त।
अँ त्यो चाहिँ सजिलो
म चाहिँ कहीँ कहीँ हिँड्दाखेरि राम्ररी भ्लगहरू बनाउँ, बोल्दै मजाले अरूको जस्तो सुरुवात गरेर भनेर सोच्छु जहिले, तर मेरो कहिले त्यस्तो हुँदैन।
कहिले हुँदैन।
जहिले स्यास्याएर फ्याफ्या गर्दै बनाउनु पर्छ। आज पनि स्कुल छुट्टी भएर अनि तपाईँहरूले सोच्नु होला नि आज बेमा नजाँदा नि हुन्थ्यो नि त भनेर सोच्नुभएको होला। तर हामीले चाहिँ नाचहरू सिकेको छौँ यो बेको लागि। आजभोलि चाहिँ हाम्रो गाउँमा यतिको सुविधा छ यो मैले गर्दाखेरि भन्दा जस्तो नि। अब म जतिन्जेलसम्म रहन्छु त्यतिन्जेलसम्म चाहिँ मान्छेहरूको बेमा चाहिँ नाच अनिवार्य हुन्छ आफ्नो दाजुभाइ बन्धुहरूको भित्र। अनि बाहिर चाहिँ तपाईँहरूलाई सो इच्छा लाग्छ र बोलाउन चाहनुहुन्छ भने
सम्पर्क गर्नु।
सम्पर्क गर्नुहोला। हाम्रो नानीहरू चाहिँ अगाडि गइसकेका छन्। उफ, म चाहिँ यस्तो साह्रो पऱ्यो। उफ, पर गएँ हाम्रो नानीहरू चाहिँ, उनीहरूलाई कति रहर छ। यहाँ उयो यो गाउँ त थाहा छ?
अँ यो वाला
अँ बिचरा अनि अर्कै लुगा लगाएको रहेछ।
ल बिचरा हामीले यसै गरेर भ्लग बनाउनु ल।
ल कति राम्रो देखेको छ, सुपरम्यान।
अनि कस्तो अनि यति राम्रो भएर आइराख्नु भएको छ। ल ल ल
अनि
पेनहरू पो झिकिदियो त
कुन चाङले नि अनि घरमा बस्ने, कुन चाङले भनेको घरमा बस्ने लुगा लगाएको थियो
अनि उसले राई ड्रेस लगाएर आइज भन्यो।
भन्यो अरे, अनि लगाएको अरे। बिचरा कसले लगाइदिएछ नि, सबै माथि बेमा आउनु भएको रहेछ। अनि ल लाग्यौँ है हामी, पुग्यौँ है अब नि हामी पनि बेघर।
यो घर चाहिँ गफ गरे जतिकै
ऊ बे खानु जानेहरू त हामी मात्र होइन, अरू पनि छन्। ऊ पर हेर्नु त हाम्रो मिस कति छिटो तयार हुनुभएछ त। लु यतिको चाहिँ हुनु पर्यो होइन,
अँ यत्तिको चाहिँ हुनु पऱ्यो क्या हामी चाहिँ भगवान्।
होइन के मिलेको छैन जुमाको अहिले आएर कि, अहिले आएर होइन पहिलादेखि अलिक केही मिलेको छैन।
मलाई के मिलेको छैन यहाँ मेरो अलिक
बोजू चाहिँ अघि तपाईँहरूलाई छोडेर हिँडेको, पर पुगेर फर्केको। ल है ल है गरौँ। त्यो कमला काकीहरूले हेर्नु न हामीलाई नपर्खिनेको। आइज है छोरा जाउँ है, तपाईँकै नाति हो।
राम्रो हौ।
अब हाम्रो लुगाहरू आइपुग्नुपर्छ। कहाँ झर्नुको तल चोक? ए एकछिन पुगेर आउनु न त ल, अहिले भेटौँ न त। ल ल अनि के साह्रो रिसले उड्दोहरू हो? आमै आमै लाज हुन्छ। त्यो काकीलाई चाहिँ हेर्नु न आपत परेको। नानी नकुद्दैन त। अब टोपी त लाउनु पर्छ नि, ह्यान्डसम ह्यान्डसम देखिन्छ। टोपी लगाएन, अब टोपी लगाएन भने त ह्यान्डसम देखिँदैन। नानी टोपी लगाएन भने त लिङ्गदेन हुँदैन नि फेरि। सत्यम पौडेल लिङ्गदेन। लु जाडो भयो अहिलेसम्म मास्तिर सोल्टीहरू देखेर हुँदैन। हाम्रो टोलीहरू है देखान जाने।
दिदी, तपाईँले गइसक्नु होला, म इन्ट्री गरिहाल्छु नि त।
सुस्मिता मिस, कस्तो साथी छोडेको? मेरो दिदी, अलिक पर गएर सेवा गर्नु त। कति राम्रो देख्छ।
लाइक सब्सक्राइब गरिदिनु होला। अरू छ्याला।
अगाडिको क्लिपमा म बोल्नु नपाए पनि ठिकै छ। त्यो चाहिँ अगाडि क्लिपमा चाहिँ गीत बजिरहेको थियो नि त होइन, अनि बोल्नु पाइनँ। अनि हाम्रो बहिनीहरू चाहिँ दिउँसोभरि आएर नाच्ने, अनि दाजुभाइ उनीहरूले नाच्न नाच्न हेर्नु हेर खतरा देखेको छ त आज त। अब चाहिँ खाना खाने बेला हुन आँटेको छ।
समय खेर नजाओस् है।
होइन नि, ल खाना खानु जाऊ त ल। चुम्बन छ त्यहाँ। आइ म चाहिँ जेसुकै होस् फेरि यतै आएँ, हाम्रो आमा नि यतै हुनुहुँदो रहेछ नि त। पसे जेसुकै होस् नि हुनुहुन्छ। कान्छी आमा नाचेर आएर अब त स्वेटर उता छ। हाम्रो जेठी आमा, कान्छी आमा, कान्छी भाउजू, माइली आमा।
जे भन्नु हौ, मेरो आमा भन्नु नि।
सबैजना खाना खानुतर्फ लागेका छन्, पाहुनाहरू सबै एक ठाउँ बस है, सबै खाना खाँदै। ओइ तिमीहरू अनि बोक्छौ भने देऊ न त एकछिन अनि। नाङ्गै छु म। डढे ल। अब म यहाँदेखि चाहिँ लागेँ, कहाँ लागेँ कसरी लागेँ भन्ने कुरा तपाईँहरूले देख्नु नै हुनेछ। यहाँ छन् भाइ बहिनीहरू। म चाहिँ यहाँदेखि यस्ता मासतिर जान्छु, यहाँदेखि मासतिर। काका एकदम मजबुत भएर काम गरिराख्नुहुन्छ। अब काकाको बे पनि देखिन्छ एक दुई दिनमा। मलाई चाहिँ अँध्यारोमा देख्नुभयो होला। मैले चाहिँ आज लास्ट टाइम चेउरा देखाएँ, म यता आएँ।
खाना खाइदियो भैया। उतो खाना उतो भाइ लगाइदिउ।
यहाँ तातो पानी उम्लिरहेछ। यहाँ हाम्रो माइती राजा खाना खानु आँटेको छ।
लड्दै आज गुनासो नगर्नु, कति पैसा नाच्छ नाच्नु हुनु, भोलि ड्युटी जान्छ जाँदैन सोध्नु।
मासु यतिको छ है मनोज, तैँले मासु चाहिँ देखा भन्दै थिइस्, म त बिर्सिनु आँटेको छु। तैँले खानु नपाए पनि हेर।
को भोटे हो? यहाँ छ मासु। यहाँ भाँडा छ।
कताको?
अझै उब्रेको छ भन्दैन, उयो पल्लोको। यहाँ।
अनि ऊले हस्पिटलमा बस्यो अरे बिचरा, मासु कस्तो छ।
यो जम्मा जम त्यसले कमाएको एक महिना पनि गएको छैन भन्न, 60-70 हजार जाँदाखेरि।
मलाई के भन्नु भने नि, हिजो म एकछिन मात्र आएर यहाँ भान्सामा
अनि बाउको लागि आफूले कमाएको पैसा खर्च गर्दाखेरि किन पिर्लेको यसले?
जम्मा 60-70 हजार त्यो पनि।
होइन हौ, बे खानु पाएन भनेर क्या, तैँले एकछिन मात्रै भान्सा देखाइस्, मजाले देखाइनस् भन्दै थियो। अनि म त आज आएर त देखाउनु पो बिर्सेछु। ए भिडियो कल गरेर देखाइदिउँ न त हौ बिचरालाई। साह्रो चेप्छेस् भन्छन् अनि नचेपेको। ल बस्दै गर्नु ल काका। यहाँ हेर्नु न, यहाँ यस्तो छ
मात्ने छैन है मेरो घरमा। ओइ
म चाहिँ होइन खाने, म होइन दाइहरू है, म इमान्दारी पर्ने।
काकाले
मेरो घरमा धोबी छैन है, त्यो लुगा कहाँ पुर्याइस् नि खोजरले।
अनुहार हेर्दा पनि चल्दैन र म खाने होइन भनेर खुम्चेको अनुहार।
त्यो जाम पनि छ, टेन्सन नगर।
दिदी खुम्चेको छ र मेरो अनुहार?
सिरियस भइसकेछस् नि मेरो भाइ, तँ आराम छेस्? यो मेरो क्यामेराम्यान आएको छ।
आरामै छु।
अब हिजोको भिडियोहरू यसले नै खिचेको हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब यसलाई मैले
यसको तेस्रो बिहे पनि हुन आँटेको छ भन्दैन,
ला भन्दैन हौ, भन्दैन।
त्यो केही गर्दा छुट्नु हुँदैन त्यो क्लिप तेस्रो चाहिँ बिहे।
ल,
तेस्रो क्लिप है।
यही केटो चाहिँ, केटो यही उम्रदार यता देखा यता देखा यता यही है।
केटा त्यता देखाने, केटा त्यता।
फेरि यो छुट्याउने मरिसले क्यामेराम्यान चाहिँ फेरि अब
म अलिक मै हो उमेरदार।
उमेरदार भन्न
म जान्छु।
तर अहिलेको उम्मेदवार चाहिँ यो
जान्दिनँ म जान्न होला।
खै त दाजु, यो त हाम्रो केटीहरूकै कुन चाहिँको हो?
केलाङ त मै हुन्छ।
यता हेर्नु त, तपाईँ त लेप्चे जस्तो देख्नुहुन्छ त, लाप्चा कि लेप्चे हो?
अब चाहिँ
अब चाहिँ लिङ्गदेन जस्तो देखियो।
अघि त आफ्नो ठिक हुन्छ।
बोलियाङ लिङ्गदेन पनि आउनुभयो।
हजुर?
तैँले सापट दिएको के हो कुरा?
के हो?
प्रश्न बोल है। कसरी लिङ्गदेन त पौडेल हुँदैमा अनि हेम्बा चाहिँ लिङ्गदेन हुन्छन्?
अब कस्तो तैँले के भन्नु खोजेको? बोलियाङ लिङ्गदेन हो त।
तिमीहरूले मिल्यो भने जान्दिनँ है म।
कसलाई फेरि त्यहाँ लिङ्गदेन बनाएर कसले बनाएको भोलि अंश दिने बेलामा।
हाम्रोमा सिट खाली छैन, सिट खाली छैन।
जबरजस्ती हेम्बेलाई लिङ्गदेन नबना, अंश दाबी गर्न आयो भने कसले दिने हो? तँ दिने हो कि हामी दिने हो?
ओए कान्छा, तेरोमा सिट खाली छैन अरे?
हाम्रोमा लिङ्गदेनको सिट खाली छैन।
ओए, पर मेरो 500 रुपियाँ छुट्टो जस्तोसम्म गयो ल।
नचाहिले भोलि चटपटे खानुपर्छ।
हो त।
भुरा त्यहाँ भुरा।
ओए, कसो गरेर यिनीहरूलाई त एक ट्रिप पुऱ्याउँछस् होला नि त।
म त बाइक छैन नि, म यतै सुत्छु।
जाना। गइहाल्छु।
म जाने घर, मलाई घरमा देख्छस् आज भोलि? कति दिन भयो यहाँ बसेको म? यतै सुत्ने हो। ब्रस त यहाँ बोकेर हेर, 7 दिनमा आज यहाँ ब्रस गरेको, 7 दिन पछाडि।
एकदम राम्रो। अब म यहाँदेखि गएँ। अब चाहिँ हाम्रो नानीहरू चाहिँ धान नाच्दै रहेछ नि। अब त एकछिन सबैजना भेला भइसके। एकछिन ल, रेडी, वान। यता फर्केर आउँदैछ तिमीहरू, उतादेखि आउनु पर्यो, यता केटीहरू यतादेखि। ल।
म चाहिँ निर्भयका अलिक ब्याक गर्नु।
यो केटाहरूको भाग भोलि पर्सि घुमेर आएर सुटुसँग बोकेर मिलाउनु।
यता चाहिँ डल्ले दाइ जाँदै हुनुहुन्छ।
तिमीहरूले दुःख गरिदियो र हामीले तिमीहरूलाई यसो सम्मान स्वरूप आएर दुःख गरिदिएकोमा अरूलाई मनोरञ्जन छैन। यसो थोरै दिएको छ, यसले तिमीहरूले के गर्नु, आफ्नो बुढाबुढीहरू सबैलाई मनाउनु।
ल यो बाबा, यो छ नि च्याब्रुङको। च्याब्रुङको समारोह जस्तो हो कि क्या हो, होइन? भएन।
छ नि। अनि कि होइन? के अरे, यहाँ होइन, आमाहरूसँग पनि रहेछ कि। लानु त जसरी लगिदिन्छौँ, त्यति भयो नि केही हुँदैन। यसो नाचेर आउने अरे। ल आऊ नानी, आऊ।
हामी चाहिँ यहाँ तुम्माहरूको घरमा आयौँ, पानी खायौँ, अब जान्छौँ। आमा चाहिँ माथि हाम्रो मामाको छोराहरू आउनुभएको थियो नि त, अनि आमाको छोराहरू, मामाको छोराहरू लिएर आउनुहुन्छ आमा। अनि म चाहिँ यहाँ आउँदैछु मेरो भदैनीहरूसँग। अनि हाम्रो केटी चाहिँ ऊ पर सिरियस, उसलाई नदेखाउनु अरे, झन् टार्गेट गरी गरी देखाउँछु म। तर आजको भिडियो चाहिँ अलिक थोरै थोरै भयो होला, किनभने कस्तो भयो, म गएँ, नाच्नु थाली गयौँ, अनि हुनै भएन होइन। चुमन, चुमन काजी श्रेष्ठ। अनि तिमीहरूले नाचेर पैसा पाएको छौ, म तिमीहरू सबैलाई बाँडिदिन्छु, ओके? भोलि डान्स क्लासमा, ओके? ओके? निन्द्रा लाग्यो? भोलि स्कुल छुट्टी हो। लु आऊ है नानीहरू।
स्कुल भोलि छुट्टी?
अँ।
किन पो?
भोलि शहीद दिवस हो तुम्मा। मेरो जतिको स्वर सुकेछ, म त लु नाचेँ कुर्ले। तपाईँ चाहिँ के भयो?
के भएर सुकेको छ?
झन् कुर्ले भन्नु न। लु यता हेर्नु तुम्बा, एक झलक। राजेश सम्मलभन्दा कम छुइनँ नि भन्नु न। यो फोन तिमीहरूले बोक्ने। लु आऊ केटाकेटी हो। मामी भनेर बेबी हामी त गएको है, तँ बस्दैछ होला नि त तेरो लुगाहरूसँगै। लु। नक्कली खै के गर्छ। टोपी चाहिँ हेरौँ न त, टोपी। जुवाडेहरूले जुवाडे खेल्दा खेल्दा। नानी टोपी हेर्नु न त्यहाँ टोपी। ओ भाइ चाहिँ हेर न यिनीहरू। अँ, लु गयौँ है। लु है तुम्बा तुम्बा। केटी बस है। बिस्तारै हिँड है, भाइ पनि हेर। भाइलाई समात हिँड। अब चाहिँ हामी यहाँदेखि गयौँ। अनि तपाईँहरूको घर गाउँमा के कस्तो छ थाहा छैन, तर हाम्रो घर गाउँमा चाहिँ अझै पनि चारो बोकाइ छ। चारो। यता सोल्टिनी जेठीले नि बोक्नु भएको छ। अनि यता म सोल्टिनी कान्छीले पनि बोकेको छु। हाम्रो आमाउने त हाम्रो सोल्टी कान्छालाई पनि बोकाउनु भएको छ। आमै मेरो भेना त म कस्तो राम्रो देखेको, कस्तो ह्यान्डसम, वाउ। म भेनासँगै हिँड्नु थिएछ। हारे नि। अनि हाम्रो लुगाहरू आउनु भएन आमा? अनि कतिजना हुनुहुन्थेछ नि? अप्ठ्यारो मान्नुभयो? ए, जाउँ है लु। हाम्रो ठाउँमा चाहिँ बे यस्तो मजाले लाग्छ, हेर्नु होला। ए, कान्छी आमा पनि बे घरमा नबसी आउनु भएछ, गुठेर, के गुठेर, फेटा गुठेर। यता हेर्नु एक झलक। लु त। हो, यतिको चाहिँ हुनु पर्यो नि त, बेहुलीको आमा, काकी आमा। ऊ पर हेर्नु, बोजू आमाहरू त झन् के हो, यस्तो चडङ चडङ गर्दै हिँड्दैछन् त। हेर, मेरो नानीहरू बोल्दै बोल्दै कुदे पर। साह्रो मजा पर छ त, होइन?
यता आयो।
आयो नि होइन, जानुभएको छ।
ए, लु भयो आऊ।
बेहुली चाहिँ यहाँ हुनुहुन्छ है।
यता।
बेहुला चाहिँ अलिक
अगाडि जानु हो, थुन्से बोक्ने।
म घुँडा त सुन्निएर हेर्नु त। अनि अब भोलि बिहान आउँछु म, आउँछु काकी, म त सक्दिनँ।
म त आउँदिनँ भोलि त।
म
ऊ कान्छीलाई पठाउँछु।
जहिले जहिले सघाउनु भयो त, तर काकीहरू त अब जानै पर्यो।
अब जानु पर्यो नि, बसौँ भन्दा नि घुँडाले बस्नु दिँदैन।
यो चाहिँ आमा तपाईँ नै राख्नु।
ल बाई बाई इन्चुमी।
अब एकछिन बसौँ है, सक्दिनँ।
केही दिनुहुन्छ अरे नि? आउने आमा।
चिसो।
ल। भरे हाम्रो आमालाई त्यहाँ उयो रोडसम्म ल्याउनु लाउनु ल, सघाउनु ल, रोड सामान ल्याउनु सघाउनु ल भनेको नि। ल आइज नानी त यता। बेबी, अरे बेबी।
पसिना हेर्नु त, पसिना खलखली भएछ।
कता तेरो दाजुलाई पठाइदियो। अँ छोड छोड, आउनु त। लु चुम्बन जानुहोस् ल। लु त बिस्तारै जानु ल नानी। ल अब चुम्बन पनि गयो उसको घर। त कहाँ गएको? पुकुले। चुम्बन जाउला नानी। थुन्नु भएको छ कि छैन ढोका? थुन्नु भएको छैन? ए आयो है भाउजू। अँ फेरि खान्छ कि बा? नानीहरू चाहिँ आफ्नो गन्तव्यमा पसिसकेको अवस्था। अब यहाँदेखि चाहिँ म फेरि तल डान्स क्लास गएँ, किनभने त्यहाँ कसले गीत बजाइरहेको छ अरे, को पस्यो होला भन्ने कुरा हो। अनि यहाँदेखि तल गएको मेरो क्लासमा गीतहरू बजाउँदैछ अरे। भुराहरू को फटाई काम गर्नेहरू पस्यो होला नि उ तल नि दाजु। अँ चाबी नानीहरूले राखेको त थियो, तर कसरी के गरे होला नि। अहिले त बुढाबुढीहरूको त फेरि केही भन्न सकिँदैन। ए चोर पस्छ भनेर आएको त हाम्रो केटीहरू रहेछ। अनि ओए त्यो त राम्रो कुरा कि सिक्यौ। अनि म त बिर्सिसकेँ होला हाम्रो स्टेप त। अब भोलिदेखि फेरि भोलि ल। अनि दाजुले के कसलाई दिएको को छ भनेर म चाहिँ तलतिर अब केटाकेटीहरू सानो सानो चकचक गर्छन् नि त, अनि कसिएर आएको नि म।